विवाह भएको 10 दिन नबित्दै रुँदै विदेश लागे रेनुका भट्टराईका श्रीमान। दर्शकवृन्द, चर्चित लोकदोहोरी गायिका रेनुका भट्टराई वैवाहिक जीवनमा बाँधिएको 10 दिन नबित्दै श्रीमानसँग बिछोडिन बाध्य भएकी छिन्। गत वैशाख 5 गते नवलपुरका नरेन्द्र घिमिरेसँग माघी विवाह गरेकी रेणुकाका श्रीमान रोजगारीको लागि परदेश पलायन भएका हुन्। नरेन्द्र आइतबार युके प्रस्थान गरेका छन्। विमानस्थलमा रुँदै विदाई भएका उनी आँखा रसाएर नेपाल छोडेका थिए। देशमा रोजगारी नभएको अवसर र अभाव र विकृतिको अवस्थाको कारण विदेश पलायन हुन बाध्य बताएका छन्। धेरैजसोको क्वेसन रहेको छ, रेनुका भट्टराईका श्रीमान के गर्छन् त युकेमा? श्रीमानले आफै बताएका छन्, आफू एज अ सेफ रहेको जानकारी समेत गराएका छन्। रेनुका भट्टराई र नरेन्द्रको माघी विवाह भएको हो। प्रेम सम्बन्धमा अगाडि नबढी पारिवारिक सहमतिमा भएको यो विवाहमा उनीहरूले एकअर्कालाई राम्रोसँग चिन्न नपाउँदै बिछोडिन परेको पीडा बताएका छन्। अस्ति भर्खर मात्र एउटा पोडकास्ट कार्यक्रममा सहभागी जनाउँदै दम्पतिले आफ्नो भावना पोखेका थिए। देश 10 दिनमै छुटेर हिँड्नुपर्दा साह्रै नराम्रो मज्जा लागेको, तर के गर्ने बाध्यता यस्तै छ भन्दै उनका
मैले जहिले तपाईँलाई देखेँ त्यो दिनदेखि मेरो रातको निन्द दिनको छु होला।
Oh my God.
अब यति भन्दै के तपाईँ मसँग बिहा गर्न रेडी हुनुहुन्छ? Obviously, obviously.
अब के भनौँ, अब I'm already yours भन्न भएन किनकि मैले नै ब्याक गरिदिएँ है। Okay, I'm ready.
श्रीमान दुःख पुगेका थिए। हरेक नेपालीहरूको पीडा उस्तै हो भन्दै तर म रेणुकालाई आफूसँग युके लैजाने तयारीमा रहेको उनले बताएका छन्। साथै रेणुकालाई विदेशमा रहेको केटासँग पैसा र पिआरको लोभमा विवाह गरेको भन्नेहरूका लागि एउटा गतिलो जवाफ दिएकी छिन्।
पैसाको केसमा कस्तो हुन्छ भने म आफैमा एकदम यो कुरालाई स्ट्रङ छु क्या। मलाई पैसाकै लागि चाहिँ पैसावाला केटो हेरेर बिहे गर्नु पर्दैन। मैले चाहिँ 3 वर्ष बिहे गर्दिनँ भनेको थिएँ युके हुँदा पनि।
उम्, उम्,
अनि मेरो एकदमै नजिकको दिदी भिनाजुहरू, उहाँको अङ्कल आन्टीहरू, त्यो टिम चाहिँ उता हुनुहुन्छ कि उहाँहरूले चाहिँ प्रमिसै गर्नुभएको थियो तिम्रो बिहेमा नेपाल आउँछौँ भनेर।
उम्, उम्,
तर
उम्।
उनले भनेकी छन्, म आफै पनि कमाई गर्न सक्छु, आफ्नो जीविका आर्जन गर्न सक्छु। म कसैको शक्तिमा बाँच्दिनँ। म चाहे भने आफ्नै खर्चमा युके जान सक्थेँ, तर मलाई पैसा होइन, मलाई मन बुझ्ने र मेरो पेसालाई बुझ्ने व्यक्ति चाहिएको थियो। म जोसँगै पनि मेरो विवाह हुने थियो भन्दै आफ्नो वेदना पोखेकी छिन्। सामाजिक सञ्जालमा आएका टीका टिप्पणीको गतिलो जवाफ दिँदै गायिका रेनुका भट्टराईले आफ्नो श्रीमानलाई युके पठाएकी छिन्। त्यसै गायिका रेनुका भट्टराई र सुमन परियारको लाइभ दोहोरी एकपछि अर्को गर्दै आइरहेका छन्। सुमन परियारसँग नाम जोडेर धेरैले गायिका रेनुका भट्टराईको विवाहको हल्ला चलाएका छन्। विवाहपछि पनि त्यसैको बारेमा धेरै टीका टिप्पणीहरू भइरहेका छन्। तपाईहरूको जिज्ञासा तल कमेन्टमा राख्नुहोस्। तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला।